एउटा नयाँ टिकटक आइडी, टिकटक एकाउन्ट कसरी बनाउने? यदि तपाईहरुले पनि टिकटक प्रयोग गर्न चाहनुहुन्छ, टिकटक चलाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुलाई एउटा आइडी बनाउनु पर्छ। आजको यो भिडियो अन्तर्गत रहेर एउटा नयाँ टिकटक आइडी कसरी बनाउने सिकाउने छु। र आज मैले तपाईहरुलाई जुन तरिकाबाट टिकटक आइडी बनाउन सिकाउँदैछु, यदि तपाईहरुले त्यो तरिकाबाट बनाउनु भयो भने तपाईहरुको भिडियोमा धेरै भ्युज र लाइक आउँछ। ल त साथीहरु, आउनुहोस् अब भिडियोलाई स्टार्ट गरौँ। सबैभन्दा पहिला साथीहरु, टिकटक आइडी क्रिएट गर्नको लागि तपाईहरुले प्ले स्टोरबाट टिकटक एपलाई साथीहरु डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यहाँनिर तपाईहरुले ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, एलाउमा क्लिक गर्नुहोला। तलपट्टि स्किपको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। स्टार्ट वाचिङमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर स्विप अप आउँछ, तपाईहरुले यसलाई माथिपट्टि गर्नुहोला। गरिसकेपछि तलपट्टि देख्नुहुन्छ प्रोफाइलको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। न्यू आइडी क्रिएट गर्नको लागि तलपट्टि साइन अपको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले तीनवटा अप्सन देख्नुहुन्छ, use phone or email, continue with Facebook, continue with Google। अब तपाईहरुले टिकटक आइडी केबाट बनाउन चाहनुहुन्छ यहाँनिर सेलेक्ट गर्नुहोला। तपाईहरुलाई म एउटा कुरा के सजेस्ट गर्छु भने तपाईहरुले केबाट टिकटक आइडी बनाउँदा अलि बेस्ट हुन्छ म तपाईहरुलाई भनिदिइरहेको छु। यदि तपाईहरुले फेसबुक आइडीबाट टिकटक आइडी बनाउनु भयो भने जब तपाईहरुको फेसबुक आइडी कुनै कारणले गर्दा ब्लक भयो अथवा साथीहरु बन्द भयो भने तपाईहरुको टिकटक आइडी पनि ब्लक भइहाल्छ। सबैभन्दा साथीहरु बेस्ट हुन्छ फोन नम्बरबाट। यहाँनिर म तपाईहरुलाई फोन नम्बरबाट टिकटक आइडी बनाएर देखाउँछु। त्यसको लागि तपाईहरु के गर्नुहोला, युज फोन और इमेलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरु दुईवटा अप्सन देख्नुहुन्छ, फोनको, इमेलको। अब साथीहरु इमेल आइडीबाट टिकटक आइडी बनाउनको लागि तपाईहरुले इमेल आइडीमा सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो इमेल आइडी राख्नुहोला। र साथीहरु इमेल आइडीबाट टिकटक आइडी बनाउँदाखेरि तपाईहरुले एउटा कुरा के ध्यान दिनुहोला, तपाईहरुले जुन इमेल आइडीबाट टिकटक आइडी बनाउँदै हुनुहुन्छ त्यो इमेल आइडीलाई तपाईहरुले याद गरेर राख्नुहोला, किनभने तपाईहरुको साथीहरु इनकेस टिकटक आइडी लगआउट भयो भने लगइन गर्न सजिलो हुन्छ। यहाँनिर मैले फोन सेलेक्ट गर्छु, तपाईहरु पनि साथीहरु फोन सेलेक्ट गर्नुहोला। फोन नम्बरबाट तपाईहरुले पनि साथीहरु टिकटक आइडी बनाउनुहोला। अब तपाईहरुले कुन फोन नम्बरबाट टिकटक आइडी बनाउन चाहनुहुन्छ त्यो नम्बर तपाईहरु यहाँनिर मेन्सन गर्नुहोला, राख्नुहोला। मैले यहाँनिर आफ्नो नम्बर राख्छु। नम्बर राखिसकेपछि तलपट्टि देख्नुहुन्छ कन्टिन्यूको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुलाई यो क्याप्चालाई मिलाउनु पर्छ। त्यसको लागि तलपट्टि देख्नुहुन्छ एरो, यसलाई तपाईहरुले अगाडि पछाडि गरेर यसलाई तपाईहरुले साथीहरु मिलाउनुहोला। जति यहाँनिर देख्न सक्नुहुन्छ मैले मिलाइरहेको छु। मिलाइसकेपछि यसले भेरिफाई भइहाल्छ। भेरिफाई भइसकेको छ। अब तपाईहरुले अहिले जुन मोबाइल नम्बर दिनुभएको छ त्यो मोबाइल नम्बरमा 6 डिजिटको कोड आउँछ। ल साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ त्यो कोड अटोमेटिक भेरिफाई भइहाल्छ। अब तपाईहरुले भेरिफाई कोड भइसकेपछि यस्तो इन्टरफेसमा पुग्नुहुन्छ। अब तपाईहरुलाई डेट अफ बर्थ राख्नुपर्छ। तपाईहरुले 18 वर्ष अथवा 20 वर्ष पुगेको यहाँनिर राख्नुहोला। राखिसकेपछि नेक्स्ट अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो टिकटक आइडीको एउटा न्यू पासवर्ड क्रिएट गर्नुहोला, बनाउनुहोला। पासवर्डमा तपाईहरुले स्पेसल क्यारेक्टर, नम्बर र लेटर राख्नुहोला। तिनटै मिलाएर तपाईहरुले स्ट्रङ पासवर्ड राख्नुहोला। मैले यहाँनिर आफ्नो टिकटक आइडीको पासवर्ड राख्छु। पासवर्ड राखिसकेपछि तलपट्टि देख्नुहुन्छ कन्टिन्यूको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ क्रिएट निक नेम। अब तपाईहरुले साथीहरु यहाँनिर आफ्नो नाम राख्नुहोला। यहाँनिर मैले आफ्नो नाम राख्छु। नाम राखिसकेपछि तलपट्टि देख्नुहुन्छ कन्टिन्यूको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुको टिकटक आइडी बनिसकेको छ। यहाँनिर साथीहरु तपाईहरुले प्रोफाइलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ टिकटक आइडी बनिसकेको छ। सो यो तरिकाले साथीहरु तपाईहरुले एउटा नयाँ टिकटक आइडी क्रिएट गर्नुहोला, बनाउनुहोला।